प्रधानमन्त्री बालेन्द्र शाह आज संसदमा सांसदहरूका प्रश्नको जवाफ दिन आउने भएका छन्। उनले हिजो नै संसद सचिवालयलाई एउटा जानकारी पनि गराएका थिए कालो चस्माका विषय र सन्दर्भमा। आँखाको मेडिकल टेस्ट भइसकेपछि बालेन्द्र शाहले किन कालो चस्मा लगाउँछन्, लाउनु पर्ने कारण के हो भनेर स्पष्ट पनि भएको छ। आजको संसदको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले सत्तापक्ष र विपक्षका सांसदहरूको जवाफ दिने तालिका तयार भएको छ र लामो समयदेखि संसदमा प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो भनेर विपक्षी दलका सांसदहरूले सभामुख मार्फत रुलिङ हुनु पर्यो भनेर आवाज पनि उठाइरहेका थिए। पछिल्लो समय सभामुखले पनि प्रधानमन्त्रीलाई रुलिङ गरे र आज धेरै समय पछाडि भनौँ न, सरकार गठन भइसके पछाडि यसरी प्रत्यक्ष रूपमा प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर भएको थिएन र आज पहिलो पटकै भन्नुपर्छ सांसदहरूको प्रश्न प्रधानमन्त्रीको जवाफ आउँदैछ। यो सबैका लागि एउटा जिज्ञासा र रुचिको पनि विषय भएको छ, किनभने योभन्दा अघिका प्रधानमन्त्रीहरू आएर सांसदहरूका प्रश्नका जवाफ, सांसदहरूका जिज्ञासाका जवाफ दिने गर्थे, तर राजसभाको सरकार बनिसकेपछि यसरी कार्यतालिका नै तयार गरेर प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ, सांसदहरूका जिज्ञासाको जवाफ दिएका थिएनन्। तर पहिलोपटक सत्तापक्षका र विपक्षका सांसदहरूका जवाफहरू प्रधानमन्त्रीले दिने भएका छन् र संसदको कार्यतालिकामा पनि जसले प्रश्न राख्ने हुन् ती सांसदहरूका प्रश्नहरू पनि तयार गरिसकिएका र ती प्रश्नको जवाफ दिन आज प्रधानमन्त्री संसदको बैठकमा 1 बजे आउने भन्ने कुरा आएको छ। र प्रधानमन्त्री चाहियो, प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनु पर्यो भन्ने विपक्षी दलका सांसदहरूका लागि पनि एउटा राहत भएको छ। अब मलाई लाग्छ नियमित रूपमा यसरी नै प्रधानमन्त्रीले संसदको नियमअनुसार, संसदको कार्यतालिका अनुसार सांसदहरूका जिज्ञासाको जवाफ दिँदै जानेछन् र उनले अर्को जवाफ हिजै पठाइदिए कि किन हाम्रा प्रधानमन्त्रीले कालो चस्मा लगाउँछन् भनेर, र उनको मेडिकल रिपोर्ट पनि संसद सचिवालयमा पठाइएको छ र कालै चस्मा लगाएर आज प्रधानमन्त्री सांसदहरूका प्रश्नको जवाफ दिन आउँदैछन् र सांसदहरूको माग पनि एक हिसाबले पुरा भएको छ। प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो भनेर विपक्षी दलका सांसदहरूले धेरै अगाडिदेखि नै विरोध समेत गरेका थिए संसदको बैठकमा र आज प्रधानमन्त्रीले सांसदहरूका प्रश्नको जवाफ दिँदैछन्। कालो चस्मै लगाएर आउनेछन्, किनभने कालो चस्मा लाउनु पर्ने कारण जानकारी भइसकेको छ संसदको सचिवालयमा। खैर जे होस्, चस्मा लाए पनि नलाए पनि प्रधानमन्त्रीले सांसदहरूले माग गरिरहेका जुन विषयहरू थिए हिजोका दिनमा प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्छ भनेर अब जवाफ दिनेछन्। सांसदहरूको माग पनि पुरा भएको छ, संसद पनि एउटा सुचारू हुने बाटोमा गएको छ भन्नुपर्छ। सभामुखले पनि रुलिङ गर्नु पर्यो, जे जे भए पनि प्रधानमन्त्रीले आज सांसदहरूका प्रश्नको जवाफ दिँदैछन्। यसलाई सकारात्मक लिन सकिन्छ र प्रधानमन्त्रीले पनि एउटा निश्चित समयपछि आएर आफूले जवाफ दिने भन्ने हुन सक्ला, प्रधानमन्त्रीको मनमा पनि प्रधानमन्त्रीको पनि त्यो योजना हुन सक्ला, एउटा समयपछि गएर दिन्छु भन्ने। खैर जे होस्, प्रधानमन्त्री आउँदैछन्, सांसदको जवाफ दिँदैछन्, संसदहरूले प्रश्न राख्दैछन्, उनीहरूले पनि जवाफ पाउनेछ। मैले यो संक्षिप्त जानकारी यहाँहरू समक्ष गराएँ।